चिन्न पाए। यो भूमि मेरो हो भनेर केपी ओलीले अन्तर्राष्ट्रिय मञ्चमा भन्नु अपराध हो।
जी फन्ड, जी फन्ड, सूर्य चिन्ह, सूर्य चिन्ह। यहाँ प्रश्न उठेको छ, गाउँ गाउँमा प्रश्न उठेको छ, गाउँ टोलमा प्रश्न उठेको छ, टीका माग्दैन भनेको मान्छे को हो त? उहिलेदेखि भोट हाल्दै आइयो, सूर्यमा हाल्दै आइयो, आइयो आइयो। जयकुमारलाई पनि हामी चिन्दछौँ, प्रकाश राईलाई पनि चिन्दछौँ, अर्को बहादुरलाई पनि चिन्द, अर्को बहादुरलाई, तर टीका माग्नेलाई चिनिएन भन्ने प्रश्न धेरै भएका छन्। त्यसो हुँदा म तपाईँहरूलाई थोरै टीका माग्नेको बारेमा त बताउनु पर्ने अवस्था आयो, म तपाईँहरूलाई बताउँछु। भाद्र 23 र 24 गते देशमा आन्दोलन भयो। त्यो आन्दोलनमा के आवाज उठ्यो त भन्दाखेरि फेरि पनि त्यही मान्छे पठाउने, फेरि पनि त्यही मान्छे पठाउने, उसको फुपूको छोरा पठाउने, उसको मामाको छोरा पठाउने, उसको काकाको छोरा पठाउने, उसको ज्वाइँको छोरा ज्वाइँलाई पठाउने। पार्टीले त्यसो गर्छ, हामीलाई चाहिँ यसमा मन्जुरी छैन। अब त्यति मात्र होइन, त्यही बुढो मान्छे हिँड्न पनि सक्दैन, कुद्न पनि सक्दैन भन्ने कुरा पनि उठ्यो। यसकारण नेपाल कम्युनिस्ट पार्टी एमाले एउटा जिम्मेवार पार्टी हो र कम्युनिस्ट पार्टी एमाले के भन्यो त भन्दाखेरि अहिले हामीले दुईटै कुरालाई मिलाएर जानु पर्यो। देश बुझेको हिजोदेखिको कामहरूलाई सबै कुराहरूलाई चाहिँ यो सरकार चलाउने कुराहरू, पार्टी चलाउने कुराहरूको निमित्त केही पाएको नेताहरू पनि जरुरी छ भनेदेखि म्याक्सिममभन्दा म्याक्सिमम नेताहरू चाहिँ हामीले युवा पठाउनुपर्छ। जनताको आवाज पार्टीको आवाज हो, यस कारणले युवाहरूलाई पठाउनुपर्छ भनेर तपाईँहरूलाई म बताउँछु। सुनसरीमै मात्र अहिले 40 भन्दा मुनिको टीका माग्लेजी भन्ने छ। उमेरमा युवा, पढे लेखेको कुरा गर्नुहुन्छ भने अहिले उम्मेदवारहरू मध्येमा सबैभन्दा बढी पढेको एमए पास। त्यति मात्र होइन, अहिले तपाईँको नेता भएको छ, जुवा खेलेको छ, तास खेलेको छ, जुवाडेहरू छन् भन्ने पनि आरोप ठाउँ ठाउँमा समय समयमा हुन्छ। टीका माग्नेले तपाईँहरूले क्यारम बोर्ड पनि खेलेको देख्नु भएको छैन होला। निरन्तर पार्टीको आन्दोलन, पार्टीले उठाएका कुराहरूलाई चाहिँ सबै कुरा भ्रष्ट, अर्को पनि भन्दछ भ्रष्टाचारीहरू पटक पटक गए भ्रष्टाचार गरे भन्ने पनि आरोप छ। टीका माग्ले वडा सदस्य पनि भयो मान्छे होइन। अनि त्यति मात्र होइन, तपाईँको धरानमा त बुढा पाका नेता त थुप्रै छन्, त्यसमध्येको एक म पनि हो। हामीले के भन्नु त भन्दा पार्टीले जो जनताबाट चाहिँ उठाइएको आवाज हो, त्यो जनताबाट उठाइएको आवाजलाई सुरु गर्नुपर्छ। हामी ब्याक। अब यसपालि चाहिँ हामी युवा जनताले तल तलका मान्छेले जे माग गर्नुपर्छ त्यही अनुसारले पठाउनुपर्छ भने टीका माग्लेजीलाई चाहिँ हामीले चाहिँ सबै यहाँका टोटल नेताहरूले मिलेर नै टीका माग्लेजीलाई ल्याइएको छ। एकपल्ट उठाउँ त साथीहरूलाई अनुहार देखाउँ। उहाँ विद्यार्थी आन्दोलनमा बहुत लामो समयसम्म काम गरेर आउनुभयो। पार्टीको अहिले पनि जिल्ला कमिटीको नेता हुनुहुन्छ। उमेर सानै भए तापनि बोल्ने, बुझ्ने, बुझाउने आन्दोलनको सम्बन्धमा यहाँका पाका नेताहरूभन्दा कमी हुनुहुन्थ्यो। अस्ति नै पनि सभामुखले भन्नुभयो, मभन्दा पनि बढी सक्षम पढे लेखेको मान्छे टीका माग्लेजी हुनुहुन्छ। यस कारणले हाम्रो उम्मेदवार यस्तो उम्मेदवार हो, अरू अरू उम्मेदवार भन्दा। अर्को मजदुर क्षेत्रमा साथीहरूले भन्नुहुन्छ यो मजदुरले चाहिँ के प्राप्त गर्ने त पार्टीमा लाग्यो भन्ने कुराहरू समय समयमा आउँछ। मैले यहाँ सभालाई अघि नै पनि भनेको थिएँ, नेपाल कम्युनिस्ट पार्टी एमालेको हाम्रो आदरणीय केन्द्रीय कमिटीका सदस्य कमरेड मन्जु भण्डारी आउँदै हुनुहुन्छ। म उहाँलाई प्रमुख अतिथिको आसन ग्रहणका निमित्त अनुरोध गर्दछु। ल ताली बजाउँ साथीहरू। हामीले कावा मेयर बनायो, उपमेयर बनायो, अहिले केन्द्रीय कमिटीको सदस्य हुनुहुन्छ मन्जु भण्डारी। उहाँ गुरुजीको छोरी होइन र कमरेड?
पहिला कन्डक्टर पछि
गुरुजी। यस कारणले कम्युनिस्ट पार्टी एमाले मजदुर क्षेत्रलाई नै अब पटक पटक मोती सुनुवारको चाहिँ माननीयमा नाम चल्छ, मेयरमा नाम चल्छ। अब तपाईँहरू ढुक्क हुनुहोस्, एक दिन त होला नि त, अहिले भएन भने। त्यति मात्र होइन, हाम्रो भीमदोला त अहिले त अन्तर्राष्ट्रिय नेतै हुनुभएको छ। त्यो कसले बनाएको छ त? उहाँ चाहिँ थाइल्यान्डमा गएर अङ्ग्रेजीमा भाषण गर्नुहुन्छ, मलेसियामा गएर भाषण गर्नुहुन्छ, पटक पटक गरिसक्नुभयो।
उहाँ कसलाई बनायो, कसले बनायो त? यही नेपाल कम्युनिस्ट पार्टी एमाले बनायो। यदि नेपाल कम्युनिस्ट पार्टी एमाले नभएको भए हामी चाहिँ तपाईँको चोरी डकैतीमा पो लाग्थ्यौँ कि ढाडछलमा पो लाग्थ्यौँ कि? अहिले नेपालको प्रधानमन्त्री पटक पटक बन्नुहुन्छ, हाम्रो विष्णु रिमाल सल्लाहकार, मुख्य सल्लाहकार भएरै बस्नुहुन्छ। यसकारण मजदुर क्षेत्रलाई नेपाल कम्युनिस्ट पार्टी एमाले नगर्ने होइन, नगरपालिका नै त जिम्मा लाउने कुरा भएन। अहिले पनि वर्तमान नगरपालिकामा भएका नेताहरूमध्येमा तपाईँको आधीभन्दा चाहिँ बढी मजदुर नै हुनुहुन्छ। र मैले किन नेपाल कम्युनिस्ट पार्टी एमालेमा हाम्रो मजदुर साथीभाइले बढीभन्दा बढी जोड गर्नुपर्छ भन्ने कुरामा मैले यो तपाईँहरूलाई अनुरोध गरेको छु। अब हामी यो फागुन 21 गतेका दिन नेपाल कम्युनिस्ट पार्टी एमालेलाई जसरी पनि जिताउनुपर्छ, टीका माग्लेलाई जिताउनुपर्छ। टीका माग्ले भनेको नेपाल कम्युनिस्ट पार्टी एमालेको उम्मेदवार, उहाँको परिचय मैले अघि नै पनि दिएँ। उहाँ जुवा तास आदि इत्यादि होइन, क्यारम बोर्ड पनि नखेलेको देख्नुहुन्छ। अब गुटखा खायो, पान खायो, नेता भएको छ मान्छे ठिक छैन, उसको रुवाई खुवाई हेर्नु न भन्छ। गुटखा पनि खाने मान्छे होइन, पान पनि खाने, सुपारी खाने मान्छे पनि होइन। भ्रष्टाचारको नाममा मैले भने अघि नै पनि भने एक रति
ए जीवन दाइ, हजुर दाइ।
कुनै वडा सदस्य पनि भएन। युवा चाहियो कि चाहियो भन्नुभयो, युवा दिइरहेको छ। पढे लेखेको चाहियो भने चाहिँ अहिलेसम्मको नेताहरूमध्येको सबैभन्दा पढे लेखेकोमा एमए पास होइन।
22।
यस कारणले हामी अब आजकै मितिदेखि धरानमा रहेका हामी मजदुर छौँ। मजदुर साथीभाइहरूले आफ्नो ठाउँमा पल्लो घर, वल्लो घर, तल्लो घर साथीभाइ इष्टमित्रहरूलाई सबैलाई टीका माग्लेजी एउटा असल मान्छे, राम्रो मान्छे हुनुहुन्छ र टीका माग्लेजीले पनि अहिलेसम्म हेर्दाखेरि गर्नुहुन्छ भन्ने नै कुरामा हामी विश्वस्त छौँ होइन।
हजुर। ए, कहाँनिर हो दाइ? हजुर। ए, के आउनै पर्छ दाइ? फेरि म त अलिक व्यस्त भइरहेको थिएँ।
तर भइसके पछाडि मजदुरहरूका बिचमा नआउने, मजदुरको बिचमा चाहिँ नजाने, मजदुरको आवाज नसुन्ने गर्नुभयो भने फेरि हामी पार्टी छ, पार्टीले चाहिँ उहाँलाई पनि छोड्दैन नि त।
22 गते बिहान है? ल दाइ, म एकचोटि के नम्बर गर्नुपर्छ नि?
पार्टी भनेको को हो त भन्दाखेरि मुक्तिनाथ गिरी हो मजदुरको पार्टी, रङ्गलाल गिरी हो म पार्टी हो, यामकला मगराती हो, जीवन ठटाल हो, किरण थापा हो, लक्ष्मी बाने हो, प्रेम प्रखल हो नि त पार्टी भनेको को हो त भन्दा उहाँहरूले चाहिँ उहाँहरू समेत सहित भएर हामी सबैजना मिलेर हाम्रो नेतालाई तलमाथि गर्न दिइँदैन।
ए, अँ,
यस कारणले यो निर्वाचन फेरि को त भन्दाखेरि नगर कमिटी, जिल्ला कमिटी, विभिन्न कमिटीहरू छन्।
अँ, ल म सेड्युल हेर्छु। भ्यायो भने त
हाम्रो पनि मजदुर शाखा कमिटी छ। तर यो हाँक्नका निमित्त चाहिँ हामी सबै अहिले टोटल यहाँ भएका सबै सदस्य हौँ।
बिहान 7 बजे होइन त? भोलि बिहानै होइन?
यो जति पनि यहाँ धरानका मजदुर साथीहरू हौँ, सबै सदस्य हौँ।
ल।
हामीले के हो त फिल्ड कमान्ड, आफ्नो फिल्डको कमान्ड गर्ने हो। जहाँ जहाँ उभिन्छौँ त्यहाँ सूर्य भन्ने हो, जहाँ जहाँ उभिन्छौँ त्यहाँ चाहिँ सूर्यमा भोट हाल भन्ने हो। सूर्य बिहान जुरुक्क उठ्ने। अहिले तपाईँलाई अर्को एउटा पनि बताउँ होइन, घन्टीको मात्र देखियो, अर्को के को मात्र देखियो भन्ने पनि मैले समयमा समयमा सुनेको छु। अहिले टीका माग्लेनको मेरो पोस्टमा तपाईँको 30-35 हजार मान्छेले हेर्छन्, 30-35 हजार मान्छे 25-26 सय मान्छेले चाहिँ लाइक गर्छन्, 2-4 दिन मात्र भयो। किन त भन्दाखेरि त्यो पानी चाहिँ मैले हिसाब गरेँ, पानी जता बगायो त्यतै कुलोमा बग्छ। यो फेसबुक पनि के हो त भन्दा जसको हेर्छौँ त्यतै हेर्छौँ। यस कारणले हामीले जुरुक्क उठ्ने, बिहान 10 मिनट समय दिने। हामी सबैले के समय दिने त भन्दाखेरि जुरुक्क उठ्ने, सूर्य चिन्ह राम्रो हो, जुरुक्क उठ्ने, नेपाल कम्युनिस्ट पार्टी एमाले जिन्दाबाद, यही लेख्ने, अरूले लेखेको कुरालाई लाइक गरिदिने। त्यो गरियो भनेदेखि कम्युनिस्ट पार्टी एमाले नै कम्युनिस्ट पार्टी। अब अहिले कम्युनिस्ट पार्टी एमालेलाई तपाईँ जित्ने कुनै आउन सक्छ? हिन्दुस्तानको तपाईँको त्यो फिल्मी डाका जस्तो गरेर बालेन हिँडेको भरमा चाहिँ नेता मान्नु मिल्छ? के गरेको छ इतिहास? यसो हेर फिल्ममा चाहिँ अब चाहिँ त्यो सुटिङमा गएको जस्तो तालले बालेनको हिँडाइ छ। अनि तपाईँको हामीले भने होइन, अदालतले चाहिँ के भन्छ भनेदेखि करोड रुपियाँ यहाँ जम्मा गर भन्छ रविलाई, यो महिनामा यहाँ करोड जम्मा गर भन्छ, अर्को महिना अर्को ठाउँमा करोड जम्मा गर भन्छ, अर्को महिना अर्को करोड जम्मा, ल्याएको ल्याएको बुझाएको बुझाएको छ। तपाईँ हामी चाहिँ बिहानदेखि बेलुकासम्म क्वालिटी पढेर पेट क्वालिटी पारेर पसिना बगाएर हिँडेको छौँ, बच्चाको फिस तिर्नलाई गाह्रो छ, तर करोड करोड पैसा चाहिँ कसरी जम्मा हुन्छ त? Nepal communist party UML, Nepal communist party UML, G fund, G fund, सूर्य चिन्ह, सूर्य चिन्ह।
धन्यवाद, धन्यवाद। ल टीका माग्ले को हो? टीका माग्ले को? सूर्य कसको? सूर्य कसको? लाल सलाम। ल धन्यवाद।
धन्यवाद पार्टी प्रदेश कमिटी सदस्य मोतीराज सुनारज्यूलाई। उहाँले हाम्रो यो 2082 फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभा चुनावको निमित्त मजदुर शाखाबाट आज निर्वाचन परिचालन कमिटी कार्यालय घोषणा उद्घाटनको निमित्त सम्पूर्ण घटकको तर्फबाट नावली पढेर सुनाउनु भएकोमा उहाँलाई धेरै धन्यवाद दिँदै अब म के अरे समयलाई ख्याल गर्दै आज अब हाम्रो यो पार्टीले यो के अरे 21, 23 र 24 गतेको जेनजी आन्दोलन पश्चात पार्टीले अथवा जेनजीहरूले के अरे अब देश चलाउने युवा नेता चाहिन्छ, बुढाहरूलाई भन्दा पनि नेतालाई मान्यता दिनुपर्छ भनेको अवस्थामा हाम्रो गौरवशाली पार्टीले सुनसरी क्षेत्र नम्बर 1 मा युवा नेता के अरे हाम्रो टीका माग्लेज्यूलाई उम्मेदवारी घोषणा गरेको हुँदा उहाँले यस उपस्थितिमा आफ्नो महत्त्वपूर्ण भनाइ र प्रतिबद्धता राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ मित्र। यो मजदुर शाखाको निर्वाचन परिचालन समितिका अध्यक्षज्यू, प्रमुख अतिथिको रूपमा उपस्थित हुनुहुने प्रमुख अतिथिज्यू, विशेष अतिथिको रूपमा उपस्थित हुनुहुने विशेष अतिथिज्यूहरू, अतिथिको रूपमा रहनुहुने अतिथिज्यूहरू र यहाँनिर उपस्थित रहनुहुने मेरा अग्रज मजदुर नेता लगायत सम्पूर्णमा यहाँहरूको बीचमा म नेकपा एमाले सुनसरी क्षेत्र नम्बर 1 प्रतिनिधि सभा सदस्य उम्मेद्वार टीकाराम माङ्लेन लिम्बूको तर्फबाट यहाँहरू सबैलाई सम्मान गर्न चाहन्छु, अभिवादन व्यक्त गर्न चाहन्छु, सलाम व्यक्त गर्न चाहन्छु, नमस्कार व्यक्त गर्न चाहन्छु। विशेषतः धेरै कुरा उठेको छ। अहिले हामी विशेष परिस्थितिमा छौँ। विशेष परिस्थितिले निर्वाचन समयमा हुनुपर्ने, तर त्योभन्दा अलिकति अगाडि निर्वाचन हुन गएको छ। यो विशेष परिस्थितिले गर्दाखेरि हाम्रो देश रहला कि नरहला, भोलि वैदेशिक हस्तक्षेप, देशभित्रमै रहेका अराजक तत्त्वहरूले कुन अवस्थामा पुर्याउँछ, हाम्रो राष्ट्रियता कुन ठाउँमा पुग्छ, यी अनेक कुराहरू उठेको थियो। तर आज फेरि संविधानात्मक अगाडि बढ्नको निम्ति निर्वाचनको घोषणा भयो। त्यो निर्वाचन नेकपा एमाले लोकतान्त्रिक पार्टी भएको हिसाबले हामी निर्वाचनमा उभिएका छौँ। निर्वाचन मार्फत संविधानलाई संविधानत्व अगाडि बढ्नको निम्ति अब यो फागुन 21 गते निर्वाचन हुनेछ र नेकपा एमाले अगाडि बढाएका उम्मेद्वारहरूले शानदार रूपमा विजय प्राप्त गर्नेछ। यहाँ कुरा उठेको छ, आम जनचासोको विषय बनेको छ। अहिले नयाँहरूलाई पनि अगाडि बढाउनु पर्छ, युवाहरूलाई पनि प्रतिनिधित्वको हिसाबले अगाडि बढाउनु पर्छ। त्यो माग अहिले नेकपा एमाले पुरा गर्दैको छ। तपाईँहरूको बीचमा युवा प्रतिनिधित्वको लागि उम्मेदवारी अगाडि बढाएको छ। हामीले युवा जोस र जाँगरलाई सम्बन्धित ठाउँमा पुर्याउनको निम्ति यहाँहरू फागुन 21 गते सूर्य चिन्हमा मतदान गरी सदनमा पठाउनुहुनेछ, विजय गराउनुहुनेछ। र अहिलेको जनभावना अनुसार युवा मात्रै नभनौँ, बच्चादेखि वृद्धसम्म युवाको जोसलाई सदनमा पठाउँ र सदन मार्फत गर्ने कामहरू, उठेका मुद्दाहरूलाई सम्बोधन गर्नको निम्ति, सशक्त ढङ्गले भूमिका खेल्नको निम्ति, अगुवाई गर्नको निम्ति यहाँहरू माझमा मेरो उम्मेदवारी हो। यहाँ कुरा उठ्यो, अनुभवले खारिएका हाम्रा अग्रजहरू मेरो सामुन्ने हुनुहुन्छ। उहाँहरूले मैले गर्ने कामहरूमा सधैँ साथ, हौसला र भोलि विभिन्न कामको सिलसिलालाई अगुवाई गर्नको निम्ति उहाँहरूले अभिभावकको भूमिका निर्वाह गर्नुहुनेछ र त्यो अभिभावकीय भूमिकालाई मैले सधैँ शिरमा राखेर अगाडि बढ्नेछु। तपाईँहरूलाई मैले देखिरहेको छु, मभन्दा अग्रजहरू हुनुहुन्छ, मेरो अभिभावकहरू हुनुहुन्छ। तपाईँहरू जुन जोसका साथ अगाडि बढ्नुभएको छ, अब आउने निर्वाचनमा नेकपा एमालेलाई अत्याधिक मतका साथ विजय गराउनुको निम्ति जुन तपाईँहरूको उत्साह छ, यो उत्साह अब फाल्गुन 21 गते पछि हामी विजय उत्सवमा परिणत गर्नेछौँ र मजदुरको मुद्दाहरू भएका समस्याहरूलाई समाधान गर्नको निम्ति तपाईँहरूले छानेको प्रतिनिधिले अहोरात्र खट्नेछ। तपाईँहरूसँग सल्लाह गरेर, तपाईँहरूसँगै बसेर छलफल गरेर आएको निष्कर्षलाई लिएर अगाडि बढ्नेछ। म तपाईँहरू समक्ष प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। आज नेकपा एमालेमाथि विभिन्न किसिमको आक्रमण छ। त्यो आक्रमणलाई चिर्नको निम्ति आज हामी एक ढिक्क भएर अगाडि बढिरहेका छौँ। तपाईँले देखिराख्नु भएको छ, अहिले नेकपा एमाले धरानमा एक ढिक्का छ। नेकपा एमाले विजय सुनिश्चित गर्नको लागि रात दिन खटिरहेको छ। मलाई सँगसँगै डोर्याउने र मलाई शिक्षा दीक्षा दिने अभिभावकहरूको मैले साथ पाएको छु। तपाईँहरू जस्तो अभिभावक, तपाईँहरूको साथ समर्थन र यो ऊर्जा अब भोलि आम जनमासमा घर घरमा पुर्याउनु हुनेछ। त्यहाँ घर घरमा जाँदाखेरि म उम्मेदवार त एउटा पात्र हुँ, म कति ठाउँमा पुग्न नपुग्न सकौँला, तर यहाँहरू घर घरमा जाँदाखेरि तपाईँहरूमाथि विभिन्न किसिमका क्वेसनहरू खडा हुनेछ। त्यो क्वेसनलाई चिर्नको निम्ति यहाँहरूले मजबुत भएर आफू तयार रहेर ती क्वेसनहरूको, प्रश्नहरूको उत्तर दिन तयार भएर जाँदै हुनुहुन्छ। त्यसो हुँदाखेरि यहाँहरूको जुन त्यो समयमा दुःख कष्टहरू हुन्छ, त्यो दुःख कष्टहरूलाई अलिकति पनि अप्ठ्यारो नमानिकन यहाँहरूको जुन भूमिका महत्त्वपूर्ण रहनेछ। म यहाँहरूको त्यो भूमिकालाई नेकपा एमाले अगाडि बढाएको बच्चा, युवा, महिला, वृद्ध वृद्धा लगायत विभिन्न समूहको मुद्दालाई उठान गर्नको निम्ति म सधैँ तयार भएर अगाडि बढ्नेछु। समृद्ध नेपाल, सुखी नेपालीको आकांक्षा पुरा गर्नको निम्ति जुन नेकपा एमाले हिजो सरकारमा रहँदाखेरि आफ्नो योजनाहरू अगाडि बढाएको थियो, त्यो योजनाहरू अहिले लथालिङ्ग परेको अवस्था छ। हाम्रो बीचमा पूर्व माननीय जयकुमार राई हुनुहुन्छ। उहाँको कार्यकालमा, हाम्रो श्रद्धेय अध्यक्ष प्रधानमन्त्री भएको कार्यकालमा जुन धरान र लेउती सुरुङ मार्ग जुन चर्चाको विषयको योजना छ, त्यो योजनालाई सम्पन्न गर्न हरेक तौरबाट मेरो प्रयत्न रहनेछ। धरानलाई बक्लौटीबाट जोड्ने, नडाबाट जोड्ने, मदन भण्डारी राजमार्गलाई व्यवस्थित ढङ्गले अगाडि बढाउनको निम्ति धरानमा रहेका बस पार्क बनिसकेर पनि त्यसलाई सम्पन्नता दिन नसकिरहेको अवस्था छ। खानेपानीको उस्तै समस्या छ। सर्दो जलाधारको कुराहरू उठेको छ, करिडोरको कुराहरू उठेको छ, धरानको विभिन्न खहरेहरूको, सुकुम्बासीको व्यवस्थापनको कुरा उठेको छ। नेकपा एमाले जुन उद्देश्यका साथ भूमिहीन सुकुम्बासीहरूलाई लाल पूर्जा वितरण गर्ने कुराहरू उठेको छ, त्यो अहिले लथालिङ्ग अवस्थामा छ। त्यो हामी नेकपा एमाले त्यो मुद्दाहरूलाई सशक्त ढङ्गले उठाएर सम्पन्न गर्नुपर्नेछ। रोजगारको कुराहरू छ। यही देशमा रोजगार सिर्जना गरेर, उद्योग धन्दाहरू स्थापना गरेर, यहीँका खानीहरूलाई उत्खनन गरेर, तपाईँहरूले सुन्नुभएको थियो हाम्रो सामान्य पूर्व प्रधानमन्त्री केपी शर्मा ओली सरकारमा हुँदाखेरि तेल खानी पत्ता लागेर अब वर्ष दिनमा व्यावसायिक परीक्षणमा अगाडि बढेको थियो, तर त्यो अहिले लफालिङ्ग अवस्थामा छ। हाम्रो देशकै खानी हामीले उपयोग गर्न पाइरहेका छैनौँ। फलाम खानी, विभिन्न उद्योग धन्दाहरूलाई अगाडि बढाउन पाइरहेका छैनौँ। त्यसलाई अगाडि बढाउनको निम्ति अब फागुन 21 गते पश्चात हाम्रो कार्यभारमा आएर अगाडि बढाइनेछ। र मैले भन्ने गरेको छु, म स्थानीय मुद्दाहरूलाई केन्द्रसँग जोड्नेछु। तपाईँहरूले देखिरहनु भएको छ अहिले हाम्रो धरानको समस्या केन्द्रसँग लिङ्केज हुन पाइरहेको छैन। धरानको समस्यालाई हामीले केन्द्रसँग जोड्नु छ। त्यसको लागि मेरो प्रभावकारी भूमिका रहनेछ। संविधान संशोधनको कुराहरू उठिरहेको छ। संविधान संशोधन के केमा गर्नुपर्ने हो, ती हाम्रा एजेन्डाहरूलाई सम्बोधन गर्नको निम्ति यो प्रतिनिधि सभा निर्वाचन फलदायी बनाउनको निम्ति हामीले हाम्रो उम्मेदवारहरूलाई विजय गराउनु पर्नेछ। म यहाँहरू बिचमा भन्न चाहन्छु, तपाईँहरूको एउटा छोरा जस्तो हुँ म, भतिजो जस्तो हुँ म, भाइ दाजु जस्तो हुँ म। त्यो हिसाबले म काम गर्नेछु। तपाईँहरूलाई सधैँ शिरमा राखेर अगाडि बढ्नेछु। यो प्रतिबद्धता व्यक्त गर्दै यहाँहरूलाई परिचालन समिति बनाएर जुन अब आम जनता माझमा जाने उद्घोषका साथ अगाडि बढ्नुभयो, यसको लागि म यहाँहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु, सलाम व्यक्त गर्न चाहन्छु। यहाँहरूको उद्देश्य, हाम्रो सबैको आकाङ्क्षा, मनोभावना अब चाँडै पुरा हुनेछ र हामी विजय उत्सवका साथ अगाडि बढ्ने छौँ भन्ने यहाँहरू बिचमा राख्दै मेरो मन्तव्यलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद। अभिवादन।
सिंहदरबार छिर्नका लागि सहजै पाइँदैन। त्यो पाउनको लागि पाउने वातावरण हामीले ग्यारेन्टी गर्छौँ, किनभने त्यहाँ मुद्दा त उठान गरेपछि बैठान गर्ने ठाउँ त त्यहीँ हो नि त। त्यहाँ मजदुरको प्रतिनिधित्व गर्नका लागि जानका लागि पनि नगरपालिकाले वितरण गरेको कार्डबाट हामीले प्राप्त गर्न सक्छौँ, त्यहाँ प्रवेश गर्न पाउँछौँ। त्यो प्रवेश पाउनु भनेको मजदुरले सिंहदरबारमा प्रवेश मात्रै पाउने होइन, मजदुरको मुद्दा सिंहदरबार प्रवेश गर्ने हो। त्यो उद्देश्य हाम्रो थियो। अर्को उद्देश्य के थियो भने हामी निर्माण क्षेत्रमा काम गर्छौँ, हामी कति जोखिमपूर्ण काम गर्छौँ, त्यसको सामाजिक सुरक्षा अथवा कसले त्यसको भरण पोषण गर्ने। जस्तै 15 नम्बर वार्डमा निर्माण क्षेत्रमा काम गर्दा गर्दा एकजना मजदुर साथीको निधन भयो।
त्यो उसको परिवारको बिचल्नी हुने अवस्था हुन्छ। त्यो पैसा कम्पेन्सेट कसले गर्ने, सोसियल सेक्युरिटी कसले दिने, त्यो उसको सामाजिक सुरक्षा भन्दा कसले दिने, त्यहाँ ग्यारेन्टी गर्नु पर्यो। त्यसको लागि ठेकदारले दिने हो कि नगरपालिकाले दिने हो कि त्यो घर बनाउने व्यक्तिले दिने हो, के गर्ने हो भन्ने कुराको ग्यारेन्टी हामीले मजदुर शाखा मार्फत निर्माण गर्ने, मजदुर शाखा मार्फत हामीले एउटा कार्यविधि बनाएर अगाडि बढाउने। त्यहाँ घर धनीको पनि लागत हुनेछ। म घर बनाउँदैछु, मेरो घरमा कुनै क्षति, मेरो चाहिँ मजदुरको, मेरो घर बनाउँदा बनाउँदै मेरो चाहिँ घरको मजदुरको क्षति भयो भने, अङ्गभङ्ग भयो भने अथवा मृत्यु भयो भने त्यसको जिम्मेवारी मैले पनि केही कम्पेन्सेट गर्नुपर्छ। मेरो घर बनाउँदैछु भने म यो नगरको नागरिक भएको नाताले यो नगरपालिकाले पनि केही कन्ट्रिब्युट गर्नुपर्छ। जो निर्माण व्यवसायी हो, निर्माण व्यवसायीको तर्फबाट पनि कन्ट्रिब्युट हुनुपर्छ। त्रिपक्षीय हिसाबले एउटा बिमा गरिदिने हो भने त्यो चाहिँ केही लगानी, थोरै सानो, धेरै लगानी होइन, त्यो सम्बन्धित व्यक्तिको पनि केही सानो हिस्सा हुने हो भने, साँच्चै हुने हो भने सामूहिक बिमा गरिदिएर जाने, दुर्घटना जोखिम बिमा गरिदिने, त्यसमा नगरपालिकाले सहभागिता जनाउने भन्ने हिसाबले हामीले कार्यविधि तयार गरिरहेका थियौँ। तर हाम्रो दुर्भाग्य के भयो भन्नुहुन्छ भने हामीले यो काम सम्पन्न गर्थ्यौँ,
के भन?
तर हाम्रो दुर्भाग्य के भयो, त्यहाँ उपचुनाव भयो। उपचुनाव भइसके पछाडि हामीले सोचे जस्तो नेतृत्व आएन। नआइसके पछाडि हाम्रा मुद्दा त हामी हुँदा पो कार्यान्वयन हुनसक्छ त, हामी नहुँदा त कार्यान्वयन हुँदैन नि भने जस्तो उपमेयरले गर्नु भएन भने त तपाईँलाई लाग्ला, तर उपमेयरले कति गर्न सकिन्छ भन्ने कुरा यो 3 वर्षमा ऐन्द्र बेगाले कति के गर्नुभयो, काहीँ नाम सुन्यो? सबै काम अर्को अर्को त्यहाँ उपमेयरको सहायक भूमिका हुन्छ, वेटिङ पोस्ट हो ऊ। अब मेयर हुन आउने बित्तिकै एक्टिङ भइगयो हो कि होइन? त्यो उपमेयर भनेको वेटिङ पोस्ट, मेयरको खाली अब भएपछि एक्टिङ भूमिका, कार्यवाहक भनेको एक्टिङ मेयर त होइन, त्यो एक्टिङ, त्यो भूमिका हामीले पुरा गर्न सकेनौँ। एउटा कुरा त्यो हामीले सोचे जस्तो मजदुरको लागि काम गर्न पाएनौँ, तर हामीले त्यस कारण स्थानीय तह जित्न पर्छ। अहिले माथि पनि यो काम लागू गर्नका लागि, किनभने निर्माण क्षेत्रको काम भनेको सार्वजनिक खरिद ऐन जुन हो केन्द्रीय सरकारले बनाउने ऐन हो, त्यो ऐनमा पनि यो विषयलाई जोड्नुपर्छ भनेर हामीले त्यो बेला पनि विषय उठाएका थियौँ। सार्वजनिक खरिद ऐन सुरु गर्दाखेरि ठेक्का प्रक्रिया अगाडि बढाउने बित्तिकै चाहिँ मजदुरको मुद्दा कसरी सम्बोधन गर्ने भन्ने विषय त्यही लेखिनुपर्छ, क्षतिपूर्तिको व्यवस्था त्यही गरिनुपर्छ भनेर लेख्ने हो भने त्यो हुन्छ। किनभने हामी अन्तर्राष्ट्रिय कानुन पढेका छौँ, कम्पेन्सेट गर्ने कुरा चाहिँ महत्त्वपूर्ण विषय नै हो। काहीँ क्षति भयो भने त्यसको गर्नै पर्छ। त्यसो हुँदाखेरि यो काम हामीले अब नगर हामीले जितिसके पछाडि हाम्रो पार्टीको स्थायी सरकार भएपछि स्थायित्व भएन भने अस्थायी त्यो अवस्थामा आज बन्यो सरकार भोलि ढल्यो सरकार, त्यस्तो अवस्थामा यो काम यी जनताका मुद्दाहरू दिगो व्यवस्थापन हुँदैन। त्यो दिगो व्यवस्थापन गर्नको लागि हामीलाई स्थिर सरकार चाहिन्छ। स्थिर सरकार किन चाहिन्छ भन्दा एउटा कुनै पनि बेला कुनै पनि मान्छेलाई कुनै पनि शक्तिलाई इधरका पार्टी उधर, उधरका पार्टी इधर पारिदिने रहेछ, देखेकै छौँ हामीले। हुँदा हुँदा के देखियो, आज मुलुकलाई यति क्षतिग्रस्त अवस्थामा पार्नेको इतिहास हामीले हेरेका छौँ। हाम्रो देश धन्न धन्न जोग्यो भन्छु म। आज युक्रेन हेरौँ, युक्रेन हेर्दा हेर्दै ध्वस्त भयो। भेनेजुएला सुतेकै ठाउँबाट श्रीमान श्रीमती राष्ट्रपति जस्तो मान्छेलाई झ्याप्पै चाहिँ तानेर लगेर त्यो देशको अपदस्थ गर्ने अवस्थामा पुऱ्यायो। कारण के हो भने त्यहाँको प्राकृतिक स्रोत साधन, त्यहाँको खनिज माथिको गिद्धे दृष्टि हो। अहिले नेपालमाथि किन आक्रमण भइरहेको छ? नेपालमाथिको आक्रमण यो भूमि मेरो हो भनेर केपी ओलीले अन्तर्राष्ट्रिय मञ्चमा भन्नु अपराध हो। यो भूमि नेपाली भूमिमा तिमीहरूको रणमैदान नबनाऊ, तिमीहरूको व्यापार आदान प्रदान गर्ने हो भने, पारवहन गर्ने हो भने हामी नेपालीलाई पनि फाइदा हुनुपर्छ, नेपालीसँग सहकार्य भएको हुनुपर्छ। यो भूमि मेरो हो भन्ने कुरा नभन्ने। तपाईँ हाम्रो घर बन्दैछ, बनाउन छिमेकी र सिमानामा हाम्रो जग्गा मिचिरहेको छ भने नक्सा बमोजिम मिलेन भनेर भन्ने कि नभन्ने? नक्साभन्दा बाहिर हामीले खोजेको होइन, तर नक्सा बमोजिम हाम्रो भूमि हो भनेर तपाईँ हामी सामान्य हाम्रो घर मिचिँदा त हामी न्यायिक समितिमा उजुरी गर्न जान्छौँ भने, न्यायिक समितिको क्षेत्राधिकारभित्र प्रवेश गर्छौँ भने यो राष्ट्र मिचिएको कुरा, देश मिचिएको कुरा देशलाई अर्काले हस्तक्षेप गर्न खोजेको कुरा सहेर बस्न सकिन्छ? हामी हिजो कालापानीमा लडेको युद्ध, हाम्रा पुर्खाले हिजो कालापानी पानी नखाई नखाई लडेको त्यो युद्ध सम्झौँ त, कति थियो होला र नेपाली, सुविधा के थियो होला र? र पनि हाम्रो गौरवपूर्ण इतिहास, नेपाल जोगाएको, नेपाल बचाएको गौरवपूर्ण इतिहास छ। त्यो इतिहासलाई हामीले पुनः फर्काउनको लागि पनि यसपालि हाम्रो सूर्य चिन्हमा मतदान गर्नुपर्नेछ। किनभने हिजो हामीले भारतीय विस्तारवादले, अमेरिकन साम्राज्यवाद, ब्रिटिस साम्राज्यवाद जतिखेर हाबी भइरहेको थियो, त्यो बेला नेपालमाथिको आक्रमण, गिद्ध दृष्टि यहाँ बढाइरहेका थिए। उनीहरू यो मुलुक, यो नेपाललाई पनि अतिक्रमण गर्न खोजिरहेका थिए। तर त्यतिखेरको हाम्रा पूर्व पुर्खाहरूले बहादुरीका साथ यो भूमिलाई जोगाएका थिए। आज त्यही ढङ्गले बहादुरीका साथ हाम्रो पाखुराको दममा त्यतिखेर जसरी नेपाल बच्यो, त्यस्तै कूटनीतिक सहकार्य, त्यस्तै बहादुरी हामीले सूर्य चिन्हमा छाप लाएर प्रस्तुत गर्नुपर्नेछ। हामी कसैका कुरा सुन्दैनौँ। हामी सेलिब्रेटी भएका नाममा भोट हाल्दैन पर्ने, हुई हुई र हाई हाई भनेका भरमा भोट हालिदिन पर्ने। के हो यो चटक? न उसलाई अब के हो भने मन्जु भण्डारी उम्मेदवार भयो भने यो मन्जु भण्डारी कता फर्केर हिँड्छ, के खान्छ, के सबै प्रश्न हुन्छ होइन। मोती कमेन्ट पनि ऊ गुट्खा खुवाउँदै थियो, थुको उतापट्टि भन्ने हुन्छ। त्यो बालन भन्ने मान्छे कस्तो हो, कहाँको मान्छे हो, के खान्छ, कसरी हिँड्छ, एक शब्द काठमाडौँको जनताले चिन्न पाए? डेलिगेसनमा भेट भयो, कतिवटा डेलिगेसन भयो जनताको, त्यो जनताको डेलिगेसन कुनै फेस गरेको हामीले थाहा पायो 3 वर्षमा? धरान उपमहानगरपालिकै उदाहरण लिन चाहन्छु। धराने जनताको मुद्दामा तपाईँहरू त कतिपल्ट मसँग आउनुहुन्थ्यो नि, म्याडम यो गरिदिनु पर्यो, यो गरिदिनु पर्यो भन्दै आउनुहुन्थ्यो, कमेन्ट यो गरिदिनु पर्यो भन्दै आउनुहुन्थ्यो नि। तर तपाईँहरू कहिल्यै 3 वर्षमा नगरपालिका छिर्नुभयो? छिर्नु भएन। जहाँ आश छैन त्यहाँ त्रास पनि छैन, होइन? तपाईँहरू मलाई गर्नु भएन भने मन्जु भण्डारीलाई गाली गर्न पाउनुहुन्छ, किनभने जसले माया गर्छ त्यसले गाली पनि गर्न पाउँछ, माया गर्नेले हक राख्छ, गाली गर्न पाउँछ। तर जोसँग माया, जोसँग गाली पनि छैन माया पनि छैन, है गाली पनि छैन ताली पनि छैन भने जस्तै यो हिसाबले हामीले अलिकति गल्ती गर्दा, सामान्य गल्ती गर्दा, धरानवासीले सामान्य गल्ती गर्दा मेरो एउटा सानो भोट त हो नि, मैले दिएको भोटले के जितिहाल्ला र, तर म चाहिँ यसो हाल छड्काइदिन्छु यसपालि चाहिँ भनेर मत परिवर्तन गर्दा हामीले धरान के भोग्यौँ, भोग्यौँ नि। देशले यो दुर्घटना नबेहोरोस्, त्यसको लागि हामी सचेत हुन पर्नेछ। देशले यो अवसर, किनभने यो त एउटा प्रतिनिधि पात्र मात्रै हो, त्यस्ता पात्र धेरै आउनेवाला छन् नि। त्यसले गर्दाखेरि बालेन पनि त्यस्तै पात्र हो। कुनै उसँग रोड म्याप छैन, देश बनाउने भिजन हो भने डिबेट गरौँ न त, छलफल गरौँ, तिमी कसरी देश बनाउँछौ, जनताका मुद्दालाई कसरी एड्रेस गर्छौ, केपी ओलीसँग डिबेट गर न त भन्दाखेरि ऊ डिबेट गर्ने हैसियतकै छैन, कहाँबाट डिबेट गर्न सकोस्, मुद्दै छैन उसँग, के मुद्दा गरोस्, के विषयमा बोलोस्। त्यसकारण मुद्दा केही छैन, छलफल केही छैन, जनताको विषयमा जानेकै छैन। अनि अर्काले के पढाइदियो, उसले त्यो एक पेज जति जनकपुरमा बोल्यो नि, त्यो बोलेको कसैले लेखिदिएको भाषण बोलेको, उसले आफ्नो बुद्धिले त बोल्ने तागतै छैन। ऊ कोठाभित्रबाट षड्यन्त्र गर्न मात्रै जान्दछ, कोठाभित्र बसेर षड्यन्त्र गर्न, चाप्लुसी गर्न सक्ने मान्छे त्यो खालको एउटा गिरोह हो। त्यसो हुँदाखेरि हामीले बुझ्ने कुरा के हो भने यस्ता गिरोहहरू कोठाभित्र बसेर कालो कोठरीमा षड्यन्त्र बुन्नेहरूलाई हामीले परास्त गर्नुपर्छ। भनौँ न, केपी ओलीले गरेका गल्ती कमजोरी छन् भने त्यसलाई खुल्लम खुल्ला हामी डिबेट गर्न सक्छौँ। हामी सबै गल्ती गरेका छैनौँ भन्दैनौँ, गल्ती भएका कुरालाई माफ मागेर हामी अगाडि बढ्छौँ। हामी आगामी दिनमा गल्ती नदोहोऱ्याउने सङ्कल्प गर्छौँ र पार्टीलाई एक ढिक्का बनाएर अगाडि बढाउने हामी अर्को सङ्कल्प गर्छौँ। यो गरेर हामी अगाडि बढ्छौँ। र टिकाराम माङ्ले लिम्बू, तपाईँ हामीलाई लाग्छ म के अरे को हो को हो, भाइ चिनेकै छैन, मोती सुनुवार भएको भए, जयकुमार भएको भए, मन्जु भण्डारी नै आएको भए, राजमणि नै भएको भए चिन्थ्यौँ, टिका लिम्बू चिनेनौ भनेछ नि। म उपमेयर हुँदा कसले कतिजना चिन्नुहुन्छ भन्नु त, हात उठाउनु। उपमेयर उम्मेदवार उठ्दा, उपमेयर उठ्दा मात्रै भनेको, जित्दा भनेको होइन। जितेपछि त सबैले चिन्नुभयो नि, उठ्दाखेरि त धेरैले चिनेको थिएन, थिएन खबर, मैले पनि चिनेको थिइनँ। म यो कुरा ढाँट्दिनँ।
ढाँट्थेन, किनभने म पार्टीको पोलिटिक्समा थिएँ। केही केही नेता कमान्डरलाई मैले राम्रोसँग चिन्थेँ। मेरो आदरणीय दाई यही राजमणि दाई, अग्रज दाई हुनुहुन्छ, अखिलको नेता, मेरो नेता उहाँ हो। सबै यो पृष्ठभूमि थियो, तर सबैले चिनेको थिएन। को त भन्दा विद्यार्थी नेता अरे, इटलीमा ढुङ्गा हान्थे कि हान्ने केटी अरे भने कतिले भने हो कि यही भने नि। त्यस्तै सुरुमा चिन्दैन। हामीले चिनाउने कसले हो? पार्टीले हो। हामी पार्टीका प्रतिनिधि पात्र मात्रै हौँ। हामीले गरेको काम पार्टीले गरेको काम हुन्छ, व्यक्तिको काम हुँदैन। व्यक्ति गौण हो पार्टीभित्र। तर अहिले के हुन्छ, व्यक्ति हाबी हुने भएकोले गर्दा व्यक्ति व्यक्ति फलानु फलानु। त्यसकारण हामीले यो पार्टी प्रधान भएको हुनाले गर्दा पार्टीको चुनाव चिन्ह सूर्य चिन्हमा मतदान गर्नको लागि म आह्वान गर्छु। राति भइसकेको छ। अब बस पार्कको कुरा उठेको छ। बस पार्कको विषयमा तपाईँहरूसँग यातायात व्यवसायी साथीहरू हुनुहुन्छ। पहिला 50 रुपियाँ उठाउँदा त यहाँ उठ्न कति धौधौ परेको थियो, हो कि होइन? आज 100 रुपियाँ पुग्यो अरे भन्ने सुन्दैछु। 100 रुपियाँले कति हुन्छ वार्षिक तिर्दा?
130 भयो अरे त, 130।
36,000। हजुर, अब त ठेकदारले बढायो फेरि।
नगरपालिका अस्ति 130 काट्यो।
त्यसो हुँदाखेरि अब हेर्नुहोस्, हिजो टेम्पो व्यवसायी साथीहरू मसँग केही रिसाउनु भयो, कुरा सुनिन्छ नि त, टेम्पो त्यो कुरा क्लियर गर्नुपर्छ। भएको के थियो भने कमेन्टहरू, टेम्पोवाला साथीहरूलाई कति तिर्नु हुँदो रहेछ दैनिक भन्दा 25 रुपियाँ तिर्नु हुँदो रहेछ। अहिले 30 तिर्नुहुन्छ होला, त्यतिखेर 25 रुपियाँ तिर्नु हुँदो रहेछ। मैले यसो राजस्व परामर्श समितिको बैठकमा हेरेँ, 25 इन्टु 30 गर्नु त कति भयो, इन्टु 12 गर्नु त कति भयो, 9,000 हुन्छ। 9,000 हुन्छ कि हुँदैन? अनि 9,000 एउटा मजदुरले वार्षिक रूपमा 9,000 तिर्न तयार भइरहेको छ। यसो हेरेँ, अनि धरानको सबैभन्दा धनाढ्य व्यापारीले कति तिरेको छ भनेर यसो हेरेको, सबैभन्दा धनाढ्य सुन व्यवसायी, हार्डवेयर व्यवसायी, अझै त्योभन्दा धनी धनीहरूले 3,000 भन्दा माथि तिरेका छैनन्, 3,000 भन्दा माथि तिरेका छैनन्। अनि हाम्रो मजदुर टेम्पो चलाउने सामान्य स्वरोजगार हुनका लागि प्रयास गरिरहेको एउटा मजदुर साथीमाथि चाहिँ 9-9 हजार थोपर्ने, यो कहाँको न्याय हो? यो प्रगतिशील कर प्रणाली हो। हामी कम्युनिस्टहरूले त प्रगतिशील कर प्रणाली लागू गर्नुपर्छ, मजदुरमुखी नीति बनाउनुपर्छ भनेर त्यो वार्षिक रूपमा 2,000 गरिदिउँ, 200 रुपियाँ अग्रिम छुट भयो भने गरियो भने 1,800 हुन्छ भनेर हामीले 1,800 निर्णय गरेको हो कमरेड। तर के भइदियो, मन्जु भण्डारीले 25 रुपियाँ तिर्दाखेरि स्वाट्ट सजिलो हुन्छ नि त होइन? अब वार्षिक कर भएको नि त, त्यो वर्षभरि तिर्न पर्ने भयो। अनि मान्छेलाई अब त्यो ठ्याक्कै त्यो बेला के भयो भने, नत्र भने हुन्थेन, म ढुक्क दिएको कुरामा छु भने तारा सुब्बा मेर्सा बित्नुभयो, ठ्याक्कै त्यही वर्ष बित्नुभयो। हेर्नु, तारा सुब्बा मेर्सा बितिसके पछाडि विपक्षीलाई के चाहियो त फन्डा? कर बढो कर बढो भनेर लगाइदिए। बढेको होइन घटेको कर, तर बढो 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 भनेपछि त कान छाम्नु छैन, कानले चाहिँ कान लगो लगो भने जस्तै बढो बढो भनेको छ, बढो बढो भनेको छ। तर त्यसको फिर्ता गर्ने गरी, त्यसको होइन होइन भन्ने गरी हामी कोही भन्न सकेनौँ। मजदुर क्षेत्रका साथीहरूले पनि होइन हौ यो त घटेको थियो त भनेर केही केही साथीहरू भन्दा पनि होइन होइन भन्ने अवस्था पुग्यो। 1800को भागा गर्दा कति हुन्छ भने त 5 रुपियाँ पनि पैसा पर्दैन। जम्मा दिनको 5 रुपियाँमा पुर्याएको कुरा हामीले प्रचार गर्न नसकेकोले गर्दा उपनिर्वाचन हामीले पराजय भोग्नु पर्यो। त्यसले गर्दा अब हामीले कुरा के ध्यान दिनुपर्छ भने सत्य कुरा के हो, यो कुरा हामीले टेम्पो व्यवसायी साथीहरूलाई पनि बुझाउनुपर्छ। अहिले म प्रायः टेम्पोमा चढ्दाखेरि के भन्छ, तपाईँले यसो हेर्नुहुन्छ नि, स्टिकर टाँसेको देख्नुहुन्छ। स्टिकर टाँसेको भनेको मैले के, हामी त्यतिखेर गर्न खोजेको के थियो भने धरानमा धेरैतिरबाट टेम्पो आउँदो रहेछन्। धरानभित्रको जो धरानवासी टेम्पो व्यवसायी साथीहरू हो, टेम्पो मजदुरहरू हो, उहाँहरूले मात्रै यहाँको व्यवसाय गर्न, यहाँको अब सुविधा लिन पाउनुपर्छ। त्यो चाहिँ कसरी व्यवस्थापन गर्ने भने वार्षिक कर तिर्ने, स्टिकर टाँसिदिने, स्टिकर टाँसेको टेम्पोलाई मात्रै हाम्रो पार्किङमा राख्न पाइने, त्यो व्यवस्थापन हामीले ट्राफिकसँग सहकार्य गरेर नगरपालिकाले गर्ने। त्यति गर्दा हाम्रो आम्दानी वृद्धि हुन्थ्यो कि हुँदैन थियो? हुन्थ्यो नि। त्यो गरेको राम्रै काम थियो, तर हामीले बुझाउनै सकेनौँ यो मुद्दा बुझाउनै नसकेको कारणले गर्दाखेरि आज टेम्पोमा कमाइ पनि छैन भन्ने सुन्दैछु मैले। किन भन्दा सबै मान्छेको लर्को यहीँ छ। यो हामीले के भनेका हौँ भने जस्तै विराट चोकबाट धरान आउन पाइयो, इटरीबाट धरान आउन पाइयो, तर यहाँबाट लान पाइएन, ल्याउन त ल्याउँदैन भन्न मिल्दैन, तर यहाँको व्यवसाय यहीँको साथीहरूले गर्न पाउनुपर्छ भन्ने हाम्रो पालिकाको कुरा थियो। मैले पालिकाको हिसाबले रोजगार सिर्जना गर्नको लागि प्रयास गरिएको थियो, त्यो प्रयासलाई बुझाउन सकिएन, विफल भयो, बुझाउन सकिएन भनौँ न। आज पनि त्यो स्टिकरको महत्त्व भनेको स्टिकर त्यतिखेर टाँस्न खोजेको नि हामीले। स्टिकर टाँसेका टेम्पोदेखि बाहेक अरूमा चाहिँ चलाउन पाइँदैन भन्ने हो भने यो त यो यहाँ यो क्षेत्रलाई रोजगारी अवसर सिर्जना हुन्छ नि, यो क्षेत्रको आम्दानी बढ्छ नि, बढ्दैन। यो हिसाबले हामीले अभियान सुरु गर्न खोजेका हौँ कमरेडहरू। यो कुरा चाहिँ अधुरो नै रह्यो, त्यसको लागि पछि फेरि अभियान चलाउन, यिनै कामहरू सम्पन्न गर्नको लागि, बस पार्कलाई व्यवस्थित गर्नको लागि, धरानको अन्य सबै विकासका कामहरूलाई अगाडि बढाउनको लागि पनि स्थिर सरकार नेकपा एमालेको सरकार बन्न जरुरी छ। यो देशले जित्न जरुरी छ। मुख्य कुरा देशले जित्नुपर्छ, हामी नेपाली भएर बाँच्न पाउनुपर्छ। त्यसको लागि नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा हाम्रो सरकार बन्नुपर्छ, स्थिर सरकार बन्नुपर्छ। बहुमतको सरकार बनाउनको लागि हामीले सबै मजदुरहरूको तर्फबाट सूर्य चिन्हमा मतदान गरिदिनु हुन र हाम्रा सूर्य ध्वजा वाहक उम्मेदवारहरूलाई विजय गराउन तपाईँहरूसँग अपिल गर्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।